500 मान्छे आएछन्। अनि दुर्गाका कमान्डरहरू पनि आए, फाइटरहरू पनि आए भन्थे होइन?
छन् छन्, दीर्घकालीन मान्छे हो हो,
कमान्डर पनि छन् साँच्चै भने? सत्य कुरा भन्नुहोस् है, हृष्टपुष्ट मान्छेहरू भनेपछि दुर्गा प्रसाईलाई छोड्नको लागि सरकार बाध्य हुन्छ।
रुष्टपुष्ट मान्छेहरू पनि छन्।
अब
कहाँबाट छोड्छ? उसको उद्देश्य थापाकाजी सरकार डरले थरथर भएर मङ्सिर 10तिर छोड्ला, नियमले भ्याएसम्म अथवा ठाउँ पाएसम्म।
तपाईँको मतलब मङ्सिर 7 गतेको उनको आन्दोलनभन्दा अगाडि दुर्गा प्रसाईलाई छोड्दैन भन्ने हो?
उद्देश्य त्यही देखेको छु मैले। नत्र अनावश्यक त्यो लिएर गएर त्यो केस के हो त्यसमा मिल्न पर्ने ठाउँमा लफडामा किन आउँछ? लफडामा आउनु समय हेर्नुहोस्, यो 6 महिना अगाडिको मुद्दा त्यतिखेर नसोध्नु, नभेट्नु, मङ्सिर 7 गतेको आन्दोलन घोषणा गर्नु, अनि त्यस पछाडि गएर त्यो मुद्दालाई लिएर गएर त्यही मुद्दा हिजो जसले मुद्दा दायर गरौँ ऊमाथि अन्याय होइन त्यति ढिला गएर कारवाही गर्नु भनेको। अहिले थापाकाजी सरकार, काजीको सरकार थर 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 दुर्गा प्रसाई नै लिएर गएर तन्काए। हिजो राइजमा थिए, अहिले भोइसमा गएका छन्। जति पछि त्यति गनाउँछन्, सिनो झरेपछि गनाउँदैन। सिनो होइन यो,
त्यसो नभन्नु न सर, फेरि जेल हाल्छन्।
सिनो कसले भने जेल हाल्ने?
त्यसो मलाई अप्ठ्यारो नपार्नुहोस् न सर। हजुर,
तपाईँ के, तपाईँलाई ओलीले के पैसा दिएको छ क्या त्यो कुरा थर्काउनु भनेर? जतिखेर पनि जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन् भनेर म थर्काएको क्या?
ओ सबलाई कराब, 50 अर्बको मालिक दुर्गा प्रसाईलाई कराब ज्याप पारे। तपाईँ र म त 50 रुपियाँ पनि छैन खल्तीमा अहिले यसो हेर्ने हो भने।
कसले गोदी पनि सक्दैन भने पछाडि सुहाउँदै सुहाउँदैन नि। बिना कमाइ फोकटलाल के समाउनु लिएर गएर उल्टो राज्यको घर त भात मात्रै खुवाउनु पर्ने मान्छे। मान्छेले राजनीति गर्ने भनेको समाजमा इज्जत होस्, मान सम्मान होस् र व्यक्तिले चिनुन्। नामका निम्ति राजनीति गरिन्छ, अहिले बदनामका निम्ति राजनीति गर्ने।
बदनाम होइन, दामको लागि हो नि सर, कस्तो कुरा बुझ्नु त।
अनि अब दाम खाएर त बदनाम भएका नि।
अनि काई साहबले पनि त उपाध्यक्ष बनाउनु भएको रहेछ, सहकारीकै पैसा ल्याएर होला। त्योतर्फ त प्रतिवेदनले केही पनि बोलेन सर, के भएको
कहाँ त्यो प्रतिवेदन, अहिलेको प्रतिवेदन बनाएको कसका लागि?
रविका लागि?
रविका लागि। अनि रिपोर्ट निकाले के का लागि? भोलिको टिकटको बार्गेनिङका लागि। भोलि आफ्नो दल विरुद्ध बोलिहाल्यो भने पैसा भएको मान्छेले लगानी गर्ला भनेर तिनलाई भने बेला समातेर राख्नका लागि। 21 सिटको रवि लामिछाने गृहमन्त्री भन्दा पनि साह्रै कमजोर गृहमन्त्री देखेको छु मैले अहिलेको। रविकालाई तर्साउन निम्ति छवि समातेर बसेका छन्, त्यति हो।
सुरेन्द्र भण्डारी नेपाली कांग्रेस 6 अर्ब, चन्द्र लामा नेपाली कंग्रेस 8 अर्ब 59 करोड, भरत महर्जन नेपाली कंग्रेस 10 अर्ब 34 करोड।
को भागमा हो।
150 अरब रुपियाँ पैसा काङ्ग्रेस र एमाले खाएको छ। 27को कुरा त्यो त अहिले हेरे 40वटामा
अनि तिनीहरूको बारेमा त खोइ कतै पनि आउँदैन त न्युजमा।
क्याबाट गफ गर्छन् त? अनि त्यही भएर त भने नि रवि थर्काउन छवि समाते होइन, छवि समाउनुभन्दा अगाडि रवि समातेर अनि सुरु गर्नु पर्थ्यो 1000जना।
प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो।
छविले बोलेको कुरोले अप्ठ्यारो परेपछि त्यही भित्रबाट होइन, त्यो प्रतिवेदन आउनुभन्दा अगाडि नि रविलाई खबर आयो, रविले घन्टीघरमा मान्छे बोलाएर चार तला माथि बसेर कुर्लिन थाले। त्यो छविको बोलीले रविलाई अप्ठ्यारो पर्ला कि क्या हो भन्ने शब्द रविले पहिले थाहा पाएको। त्यो रवि समूहले सूचना लिक गरे हो र अर्को रवि सकौँ भन्ने समूहले कान्तिपुरलाई उपलब्धि गराइदिया हो। यी भएको कुरा लेख्या हो, त्यो भन्न मिल्दैन। बोलेको छ फेरि म फाइनलाइज अदालतमा गएर सम्मानित अदालतबाट मात्रै क्लियरेन्स भएर आएको छु, चाहे मेरो नागरिकता होस् चाहे मेरो पुडा साने केस हो भनेको छ होइन अस्तिको लाइभ गरेको भिडियोमा। त्यो गर्नेले अहिले पुलिसले पक्रेपछि मात्रै जानुपर्छ, अदालतमा पहिल्यै जानु पाइन्छ त? कुनै पनि वकिलले सल्लाह दिँदैनन्, म त हाल्नै पर्दैन, पुलिसले सम्मान नपाउने भनेर जानु पाइन्छ।
अदालतमा मुद्दै हालेको छैन होला कसरी?
ए बालेनलाई त्यत्र स्टे अर्डर राखेर डोजर आएकोलाई फर्की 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 भनेर लिएर गएको छ, that's stay order भन्छ क्या त्यसलाई, सम्मान नपाउने। म विधायक हुँ, चाहेको बेला उपस्थित हुन्छु र मलाई यो प्रश्न उठेर प्रहरीले धरपकड गरे हुनाले म कानुनलाई सहयोग गर्नलाई एनी टाइम तयार छु भने पछाडि, कानुनलाई सहयोग गर्न तयार छु भनेर अदालतमा भने पछाडि ल तपाईँ यो तारिकमा आउनुहोस् भनिदिन्छ, सिद्धियो काम।
मुद्दै आएन भने होइन त तपाईँ ढोकाले बस्नु सिद्धियो, त्यही मोबाइलमा सिरानीमा हालेर बसे पुग्छ। रवि लामिछानेले अहिले यतिखेर यस्ता त्यो नौटङ्की गर्नै पर्दैन। मैले हिजो अस्तिदेखि नै भन्दै आएको छु, रवि लामिछानेले अहिले अदालतमा गएर मलाई यो प्रश्न चिन्ह उठ्यो, मेरो काहीँ कतै केही कमजोरी गल्ती केही छैन, नभएको हुनाले यदि रहेछ भने कानुन बमोजिम म अदालतमा बोलाएका बेलामा आउन सक्छु, त्यसकारण मलाई पक्राउ नगरियोस् भने पछाडि निषेधाज्ञा जारी गर्छ सरकारले, मुद्दै हुँदैन।
सुन्नु न, भनेपछि अब तत्काल रवि लामिछाने पक्राउ पर्दैनन्,
अहिले रवि लामिछानेको टरेर गयो जस्तो छ, त्यो 7,000ले जोगाइहाल्यो नि, आत्तिहाल्यो नि, थापाकाजी सरकार थरथर कामिहाल्यो नि।
सङ्कट टरेर गयो है। 7,000ले।
6-7 हजार मान्छे जम्मा भयो नि त। रवि लामिछानेले बेलुका आओ केटा हो मलाई जोगायो भनेर उहाँ बोइला बसेर झ्यालाट कराउँदै थियो नि त।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल छु, मङ्गल छु।
आराम हुनुहुन्छ? ए कि चटक हेरेर आउनुभयो अरे नि त माइती घरतिर। के रहेछ, के आन्दोलन व्यापक थियो?
व्यापकै भन्नुपर्छ, म एक्लै गर्ने मान्छेलाई त्यत्रो मान्छे त
कतिजना थियो?
थियो होला 500को हाराहारीमा
500 मान्छे आएछन्। अनि दुर्गाका कमान्डरहरू पनि आए, फाइटरहरू पनि आए भन्थे होइन?
छन्
कमान्डर पनि छन् साँच्चै भने?
दीर्घकालीन मान्छे हो, जे होस् रुष्टपुष्ट मान्छेहरू पनि छन्।
सत्य कुरा भन्नुहोस् है, हृष्टपुष्ट मान्छेहरू। भनेपछि दुर्गा प्रसाईलाई छोड्नको लागि सरकार बाध्य हुन्छ अब।
कहाँबाट छोड्छ? उसको उद्देश्य थापाकाजी सरकार डरले थरथर भएर मुसिर दशतिर छोड्ला, नियमले भ्याएसम्म अथवा ठाउँ पाएसम्म
तपाईँको मतलब मङ्सिर 7 गतेको उनको आन्दोलनभन्दा अगाडि दुर्गा प्रसाईलाई छोड्दैन भन्ने हो?
उद्देश्य त्यही देखेको छु मैले। नत्र अनावश्यक त्यो लिएर गएर त्यो केस के हो त्यसमा मिल्न पर्ने ठाउँमा लफडामा किन आउँछ? लफडामा आउनु समय हेर्नुहोस्, यो 6 महिना अगाडिको मुद्दा त्यतिखेर नसोध्नु नभेट्नु, मुसिर 7 गतेको आन्दोलन घोषणा गर्नु, अनि त्यस पछाडि गएर त्यो मुद्दालाई लिएर गएर त्यही मुद्दा हिजो जसले मुद्दा दायर गरौँ ऊमाथि अन्याय होइन, त्यति ढिला गएर कारवाही गर्नु भनेको होइन।
हो नि, कति कति मानसिक पीडामा हुनुहुन्छ अरे।
मान्छेलाई त्यो ऊ हुन्छ भनेदेखि त्यो लिएर आएर यिनीहरूले त बिष्टा पनि बाँकी नराख्ने रहेछ सरकार त। कर र श्रम पसिना त शोषण गरेर खायो खायो, जनताको बिष्टा पनि बाँकी नराख्ने रहेछ। ल ल त्यो एउटा हालिदिएको मुद्दा त्यो पनि अड्काएर राखेर अनि अहिले प्रयोग गरे। पोहोर प्रितम सिंहको सरकारले टिकटक बन्द गरो दुर्गा प्रसाईको आन्दोलन घोषणा गरेपछि निषेधाज्ञा लाएर सिंहदरबारभित्र बस्यो। अहिले थापा काजी सरकार, काजीको सरकार थर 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 दुर्गा प्रसाई नै लिएर गएर तन्कायो।
थापा काजी भनेको चाहिँ को फेरि?
अनि चपली हाइटको काजीको सरकार होइन त, अनि हामीलाई यत्रो सहयोग गर्नुभयो भनेर भने सुन्नु भएन।
जे पाए त्यही नभन्नु है,
रामेश्वर थापा काजीको सरकार,
तपाईँहरूलाई त लान्छन् लान्छन्, हामीलाई पनि लाँदो रहेछ अनि गाह्रो हुन्छ कि सर।
छेत्रीको छोराले बनाइदिएको सरकार, बाहुनको त बाहुनै हो, तर छेत्रीले बनाइदिएको काम हो, मजाले काम हो।
अनि काजी साहबले पनि त उपाध्यक्ष बनाउनु भएको रहेछ, सहकारीकै पैसा ल्याएर होला, त्योतर्फ त प्रतिवेदनले केही पनि बोलेन सर, के भएको
काम त्यो प्रतिवेदन, अहिलेको प्रतिवेदन बनाएको कसका लागि?
रविका लागि?
रविका लागि। अनि रिपोर्ट निकाले के का लागि? भोलिको टिकटको बार्गेनिङका लागि। अनि भोलि आफ्नो दल विरुद्ध बोलिहाल्यो भने पैसा भएको मान्छेले लगानी गर्ला भनेर तिनलाई भनेका बेला समाचार राख्नका लागि, समाचार लिएर जानका लागि हो भनेदेखि 1000 जनाको सिफारिस भए पछाडि कम्तीमा 25-30 जना त आज घर गइसक्नु पर्थ्यो होइन। रवि लामिछानेभन्दा पनि कमजोर, 21 सिटको रवि लामिछाने गृहमन्त्रीभन्दा पनि साह्रै कमजोर गृहमन्त्री देखेको छु मैले अहिलेको रमेश लेखक।
कसरी?
अब रविको 21 सिट थियो, रविले प्रतिवेदन आएका भाउजू समाउँछु रे भन्दा भन्दै उसलाई समाउने रे भन्दा भन्दै 4 दिन झराप भन्दा भन्दै 6 महिना हिँडे, रविले समात्या त्यही सिरोया, अरू दुई तिनवटा भाइचरा परेर आएका करोड लिएर फर्केर गए होइन। अनि भाउजूका निम्ति सरकार ढलो भनेर रविहरू ग्याङै भनेर हिँडेको छ, त्यो त्यत्रो समाउनु नसक्या। अहिलेको सरकारको 6 महिना लाएर बल्ल बल्ल आएको प्रतिवेदन प्रतिवेदन आए पछाडि त्यही छविलाई मात्रै ल रविकालाई तर्साउन निम्ति छवि समातेर बसिरहेका छन्, त्यति हो।
यहाँ एउटा भिडियो छ, म अलिकति प्ले गरेर सुनाउँछु ल।
यदि अपचलन नै हो, तपाईँको यो कति फ्याक्ट हो थाहा छैन मलाई, होइन? यदि अपचलनको परिभाषाभित्र होइन, सहकारी ऐनको विपरीत यदि काहीँ कोही पनि पर्या छ भने कुनै पनि हालतले त्यसलाई पार्टीले बचाउने काम त गर्न
बताइदिउँ मैले। सुरेन्द्र भण्डारी नेपाली कांग्रेस 6 अर्ब, चन्द्र लामा नेपाली कंग्रेस 8 अर्ब 59 करोड, भरत महर्जन नेपाली कंग्रेस 10 अर्ब 34 करोड, केदारनाथ शर्मा नेपाली कंग्रेस 16 अर्ब। हेर्नुहोस् है, तेज विक्रम थापा नेपाली कंग्रेस 2 अर्ब 82 करोड।
27 अर्ब त नेपाली काङ्ग्रेसकै पो भागमा हो।
150 अरब रुपियाँ पैसा काङ्ग्रेस र एमाले खाएको छ। 27को कुरा त्यो त अहिले हेरे 40वटामा
अनि तिनीहरूको बारेमा त कतै पनि आउँदैन त न्युजमा।
कहाँबाट गफ गर्छन् त? अनि त्यही भएर त भने नि रवि थर्काउन छवि समाते होइन, छवि समाउनुभन्दा अगाडि रवि समातेर अनि सुरु गर्नु पर्थ्यो 1000जना, किनभने रवि गृहमन्त्री भइसके, जसको प्रचार बढी भइसके पछाडिको सुरु भएको थियो काम, समिति बनेको थियो हो, त्यसबाट अन्य व्यक्तिहरू लिएर आउन थाल्न पर्ने, ती समितिका व्यक्तिहरू आउन थाल्न पर्ने। अहिले समाते जति जम्मै जेलभित्र भएका, उही दिपेश पुनलाई रवि लामिछानेले समाते जस्तो, केदार उतै छ भित्रै, सिबिला भित्रै छ,
दिपेश पनि बाहिर छन्,
दिपेश पुन पहिला त्यही समाते होइन। प्रतीक थापा भन्ने एउटा आइपुगेर अनिखेर के बेचन जागी के अरे होइन, त्यो दुईजनाको प्रक्रियागत च्याप्प समाउने बित्तिकै अनि बेचैनी तडपा दिया भनेपछि अनि गएर हेर केटा त प्रधानमन्त्रीका तेरी बहादुर जसरी जग्गा भनेर अनि थापा गाजीले बनाइदिएको सरकार होइन।
बेचुन्जा।
प्रष्ट त्यति सर्लङ्ग देखिने ठाउँ भएको देशमा
तर भाउजूले त इज्जत राख्नुभयो है विदेशमा।
भाउजूको इज्जत रहिहाल्छ नि, भाउजू पढ्न जाने मान्छे हुन्, लेख्दै पढ्नु हो। अनि त्यसमाथि गएर अब हिन्दू अरू अन्य कुरा त भेटघाटलाई ती परराष्ट्र मन्त्रीको कामै त्यही हो, भेटिने नै परराष्ट्र मन्त्रीहरूबाट हो होइन।
बाले गफ चाहिँ राम्रै दिनुहुँदो रहेछ है, कोलम्बिया युनिभर्सिटीमा गएर पनि गफ त राम्रो दिनुभएछ, हेर्नुभयो।
मैले अलिअलि सुनेको थिएँ, मैले नबुझ्ने भाषा बोलेँ, मैले या म उ गर्ने उखान टुक्का भयो म फ्याटै कण्ठ गरिहाल्थेँ होइन। मैले नबुझ्ने भाषा बोल्दै थिएँ, अब भइहाल्यो भनेर छोडेँ।
तर हेर्नुहोस् न, डरलाग्दो कुरा चाहिँ के भने यो टुँडीखेलबाट लखेटे, दरबार मार्गमा नाराबाजी गरे, हुँदा हुँदा विदेशमा पनि नाराबाजीको कुरा आइरहेछ होइन। विदेशमा पनि कार्यक्रमै स्थगित भयो भन्ने कुरा आयो सुरक्षाको दृष्टिकोणले। भनेपछि आफ्नै जनताद्वारा असुरक्षित हुनुपर्ने हाम्रो देशको प्रधानमन्त्री, यो त ठिक भएन नि सर।
त्यो तपाईँको बिरुवामा हाम्रो खेतबारीमा अहिले तरकारी फल्दैन, बोडी फल्दैन, फर्सीको गेडो लगाउने बित्तिकै कुहिन्छ। ल अफ डिमिनिसिङ रिटर्न भन्छ अर्थशास्त्रमा। कुनै पनि चिजको बढ्दो क्रममा गए पछाडि गिर्दो क्रममा जान्छ। जीवन पनि हुर्किँदै बलियो हुँदै आउने हो, जवानी हुने हो, जवानीमा बल हुन्छ, त्यस पछाडि बुढेसकालमा बल निस्तेज हुँदै जाने हो। भने पछाडि यी गनाउँदै गएका हुन्। हिजो राइजमा थिए, अहिले भोइसमा गएका छन्, जति पछि त्यति गनाउँछन्। सिनो झरेपछि गनाउँदैन, सिनो होइन यो
त्यसो नभन्नु नि सर, फेरि जेल हाल्छन्।
सिनो कसले भने जेल हाल्ने?
त्यसो मलाई अप्ठ्यारो नपार्नुहोस् न सर। हजुर,
तपाईँ के, तपाईँलाई ओलीले के पैसा दिएको छ क्या त्यो थर्काउनु भनेर? जतिखेर पनि जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन् भनेर म थर्काएको क्या?
ओ सबलाई कराब, 50 अर्बको मालिक दुर्गा प्रसाईलाई कराब ज्याप पारे। तपाईँ र मसँग त 50 रुपियाँ पनि छैन खल्तीमा अहिले यसो हेर्ने हो भने।
कसले गोदिनु सक्दैन भने पछाडि सुहाउँदै सुहाउँदैन नि। बिना कमाइ फोकटलाल के समाउनु लिएर गएर उल्टो राज्यको घर त भात मात्रै खुवाउनु पर्ने मान्छे।
त्यही त गाह्रो पर्ला नेपाललाई।
एउटा कुरो सुन्नुहोस्, यिनीहरूले राम्रो काम गर्दै लिएर गयो, आजको डेटमा पनि अझै पनि इज्जत बाँकी छ यिनीहरूसँग। शेरचन्द ओलीले अब आगामी निर्वाचनमा हामी संसदीय फाँटको लागि प्रतिस्पर्धा गर्ने छैनौँ र अहिले भएको पद पछाडि गएर हामी दलगत पार्टीमा रहन्छौँ तर पार्टीको कार्यकारी भूमिकामा हामी रहने छैनौँ भनेर घोषणा गर्यो भनेदेखि त भोलि बिहान बत्ती बाल्छन् त, चुपो लाएर बस्छन् त अर्को अधिवेशनसम्म। अधिवेशन बरु 9 वर्ष कुराइदिए हुन्छ नि, खानै परे, उमेर त सिद्धियो त, बाँकी छैन त त्यत्रो दिन।
यस्तो यो नचाहिँदो कुरातर्फ नलागौँ होइन, त्यो चाहिने
बुद्धि दिएर लाग्दैन बुढा उनीहरू,
कुरातर्फ मात्रै गरौँ।
नत्र किन गनाएको त मान्छे? जनताले लड्ने गरी मुख छोड्ने गरी आरोप लाउने मान्छेले राजनीति गर्ने भनेको समाजमा इज्जत होस्, मान सम्मान होस् र व्यक्तिले चिनुन्। नामका निम्ति राजनीति गरिन्छ, अहिले बदनामका निम्ति राजनीति गर्ने।
बदनाम होइन, दामको लागि हो नि सर, कस्तो कुरा बुझ्नु
अनि अब दाम खाएर त बदनाम भएका नि, अनि त्यो दाम त के का लागि चाहियो र?
अब जे भन्नु
अब दाउरा जम्मा 6000को आउँछ, त्यो पनि मलाई भर्खरै मैले भेटेको थिएँ विनय जङसँग, मैले कुराकानी गरेको थिएँ। यिनीहरूको चाहिँ लास बेवारिसी भयो भने नजलाउनु है भनेर आइरहेको छु मैले विनय जङ बस्नेतलाई।
त्यता पनि नजर।
उनीहरूलाई फ्याटै लगाइदिइहाल्छन्, आयो फेरि त्यो चाहिँ एकचोटि सोधेर मात्र लाउनु भनेको छु मैले।
सुन्नु न, अब यहाँ कान्तिपुरमा एउटा समाचार प्रकाशित भएर रहेछ हिजो होइन, प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेर हालेको छ होइन। प्रहरीले फेरि हिजो यो टेलिभिजनमा फोन गरेर के भन्दैछन् भने हामीले त बयानै सुरु गरेका छैनौँ भन्छ, अनि कान्तिपुरमा बयान छापिसक्यो। सर यो के हो मैले अलिक बुझिनँ कि।
स्पष्ट तपाईँलाई भनिदिन्छु, र छविले बोलेको कुरोले अप्ठ्यारो परेपछि त्यही भित्रबाट होइन त्यो प्रतिवेदन आउनुभन्दा अगाडि नि रविलाई खबर आयो, रविले घन्टीघरमा मान्छे बोलाएर चार तला माथि बसेर कुर्लिन थाले।
भन्नुहोस् त।
त्यो छविको बोलीले रविलाई अप्ठ्यारो पर्ला कि क्या हो भन्ने शब्द रविले पहिले थाहा पाएको, त्यो रवि समूहले सूचना लिक गरे हो र अर्को रवि सकौँ भन्ने समूहले कान्तिपुरलाई उपलब्धि गराइदिया हो। यी भएको कुरा लेख्या हो। त्यो भन्न मिल्दैन, नमिल्ने भए पछाडि प्रहरीले वकिल राखेर होइन सही गरिसकेपछि फाइनल बयान हुन्छ र प्रहरीका बयानहरूको औचित्य हुँदैन, तपाईँलाई थाहा छँदैछ। प्रहरीमा बयान दिएर सरकारी वकिलको कार्यालयमा बयान दिएर न्यायाधीशका अगाडि बयान दिने बेला मलाई जबरजस्ती भन्न लाग्यो भन्ने पछाडि न्यायाधीशले त त्यसरी गर्न पाइँदैन भन्न पाइन्छ, बयान फेर्न पाइन्छ। न्यायालयमा गएर रोशनीले सर्लक्क फेर्दै पछाडि मुहाराले घर जान पाएको। सब कुरा सही हुन्, गलत कसैले काहीँ केही देख्नु पर्दैन, बी पोजिटिभ
भनेपछि रविकै डिजाइनमा चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा आएको हो।
होइन। त्यो उसले बोलेको कुरो नि त्यो हो। त्यो पैसामा एउटा कुरो के छ भने रवि लामिछानेले, म रविको बारेमा भन्छु, रवि लामिछानेको मैले पहिल्यैदेखि भने तपाईँलाई थाहा छँदैछ, सहकारीको प्रश्न उठेकै दिन र गगन थापाले चिठी देखाएकै दिन ल्याप्चे हानेको, ऋण खाएको होइन, पर्सनल ग्यारेन्टी बसेको, बोर्ड बैठकमा साइन गरेको छ भने रवि दोषी नै हो भनेर भने होइन मैले। त्यो नभएको मान्छेले सहकारीलाई त्यो समिति गठन गर्नलाई किन नदिया? हेर्नुहोस्, अहिले मेरो काहीँ कतै संलग्नता छैन भन्ने मान्छेले गाउँले छोरालाई दुःख किन दिया राति? अर्को कानुन व्यवसायीहरू के त्यहाँ सल्लाहकार पनि राख्या होला रविले, पूर्व गृहमन्त्री पार्टी कानुनी सल्लाहकार पनि होलान्। कानुनी सल्लाहकारले स्टे अर्डर लिएर बस्नुपर्छ पर्दैन। अस्ति समितिले कारवाही गर्ने पक्रिने छविलाई पक्रिने बित्तिकै भोलिपल्ट गएर छविको त्यही केस आफ्नो भए पछाडि स्टे अर्डर लिएर बसे पछाडि त भिन्दास अदालत गएर पन्छेर निस्किन पाइन्छ। बोलेको छ फेरि म फाइनलाइज अदालतमा गएर सम्मानित अदालतबाट मात्रै क्लियरेन्स भएर आएको छु, चाहे मेरो नागरिकता होस् चाहे मेरो पुडा साइने केस हो भनेको छ होइन अस्तिको लाइभ गरेको भिडियोमा। त्यो गर्नेले अहिले पुलिसले पक्रेपछि मात्रै जानुपर्छ, अदालतमा पहिल्यै जान पाइन्छ त। कुनै पनि वकिलले सल्लाह दिँदैनन्, मुद्दा हाल्नै पर्दैन, पुलिसले सम्मान नपाउने भनेर जान पाइन्छ।
अदालतमा मुद्दै हालेको छैन होला कसरी?
ए बालनलाई त्यत्र स्टे अर्डर राखेर डोजर आएकोलाई फर्की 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 भनेर लिएर गएको छ, that's stay order भन्छ क्या त्यसलाई, सम्मान नपाउने। म विधायक हुँ, चाहेको बेला उपस्थित हुन्छु र मलाई यो प्रश्न उठेर प्रहरीले धरपकड गरे हुनाले म कानुनलाई सहयोग गर्नलाई एनी टाइम तयार छु भने पछाडि कानुनलाई सहयोग गर्न तयार छु भनेर अदालतमा भने पछाडि ल तपाईँ यो तारिकमा आउनुहोस् भनिदिन्छ, सिद्धियो काम। मुद्दै आएन भने होइन त तपाईँ ढोकाले बस्नु सिद्धियो, त्यही मोबाइलमा सिरानीमा हालेर बसे पुग्छ। ए मुद्दा हाल्न एउटा पक्षले मात्रै पाउने हो र? तपाईँले ऋण लिएको ल्याप्चे लिएर गएर त्यो ल्याप्चेले पैसा तिर्दैन भनेर पनि अदालतमा गुहार गर्न पाइन्छ। मलाई ल्याप्चे हनायो, नदिया पैसामा ल्याप्चे हनायो, त्यो ल्याप्चे नै खारेज गरी पाऊँ भनेर पनि जान पाइन्छ।
ए भनेपछि त्यो दिपेश पुनहरूलाई चाहिँ त्यत्तिकै ल्याप्चे हानाको रहेछ होइन, पैसा नदिएर।
अनि त्यही त नि, रवि लामिछानेले अहिले यतिखेर यस्ता त्यो म नौटङ्की गर्नै पर्दैन। मैले हिजो अस्तिदेखि नै भन्दै आएको छु, रवि लामिछानेले अहिले अदालतमा गएर मलाई यो प्रश्न चिन्ह उठ्यो, मेरो काहीँ कतै केही कमजोरी गल्ती केही छैन, नभएको हुनाले यदि रहेछ भने कानुन बमोजिम म अदालतमा बोलाएका बेलामा आउन सक्छु, त्यसकारण मलाई पक्राउ नगरियोस् भने पछाडि निषेधाज्ञा जारी गर्छ सरकारले।
सुन्नु न,
मुद्दै हुँदैन। प्रहरीबाट यस्तो यस्तो सुने मैले, त्यसकारण चाहिँ मैले जघन्य किसिमको फौजदारी अभियोग लाग्ने मैले कोही केही काम गरेको छुइनँ भनेर भन्नु पऱ्यो होइन। उसको त अब लेनदेन भनेर त्यो फौजदारीमा आइपुग्छ भन्नलाई त प्रमाणित हुनु पऱ्यो होइन। त्यो गोर्खा मिडियामा हालेको पैसा अवैधानिक हो भनेर, पैसा त अब सहकारीबाट आयो त अवैधानिक हुन्छ, तर अवैधानिक पैसा भनेर निर्कुल गर्नु त पहिला अदालतले पर्ला नि त। त्यतिकै अवैधानिक भनिन्छ र त्यसलाई? सहकारीबाट ऋण झिकेर ल्याएको हो कि कमाएर ल्याएको हो कि बलीमा हालेर ल्याएको हो कि कति ल्याउन पाउने कति ल्याउन नपाउने त्यो बारेमा त अदालतले बोल्छ भोलि।
सुन्नु न, एउटा कुरा क्या, छविलाई पक्राउ गरेर लगेर बयान गराए पछाडि त्यो बयान कान्तिपुरमा छापियो। अब जीबी राई जस्तै रवि लामिछाने भाग्यो भने अनि दोषी कान्तिपुर हुन्छ कि त्यो प्रहरी, त्यो लिक गर्ने प्रहरी हुन्छ सर?
अस्ति भने होइन त, अनिखेर उहाँ ठाउँ छोड्नलाई सहयोग गरेको गृहमन्त्रीले टेलिफोन गरेको भनेर दोषीमा लिक गर्ने हुन्छ। कान्तिपुर मिडियाले त त्यो त स्रोत हो, स्रोतलाई मध्यनजर राख्दै भने पछाडि उसले पायो। मिडियाले त सूचना पाए पछाडि सूचनाको उजागर गर्ने हो। तपाईँले यो बोल भनेर हामीलाई लिएर आएर सिकाएर बोल्ने हो र यो प्रश्नको उत्तर त्यसले चाहिँ के दिन्छ भनेर क्वेसन सोध्ने हो नि त हामीलाई। त्यो एन्सर तपाईँले जनताको माझमा पठाउने हो नि त। पत्रकारहरूले अनुमानित कथालाई सम्पादकीय पनि लेख्न सकिन्छ होइन, यस्तोसम्म हुनसक्छ भनेर विचार पनि प्रस्फुटन गर्न पाइन्छ, छाप्न पाइन्छ होइन, पाइन्छ नि, विचार भनेर छाप्न पाइन्छ। यतिसम्म भएको पनि यस्तो पनि तर्क आएको छ भनेर लेख्न पाइन्छ। न्युज न हो, समाचार न हो। अनि त्यो समाचारबाट प्रश्न चिन्ह भए पछाडि गम्भीर किसिमको प्रश्न चिन्ह हो के समाचार रहेछ भने त्यसमाथि छानबिन गरिनुपर्छ। त्यसको लागि सम्बन्धित निकायहरू तत्त निकायहरू तत्त ठाउँमा राखिएको छ। त्यो कानुनमै तिनीहरूले के के गर्ने भनेर त्यसको लागि व्यवस्थापनको लागि कानुनमा तयार गरेर राखिदिएको छ, छैन।
भनेपछि अब तत्काल रवि लामिछाने पक्राउ पर्दैनन्,
अहिले रवि लामिछानेको टरेर गयो जस्तो छ।
सङ्कट टरेर गयो है।
त्यो 7,000ले जोगाइहाल्यो नि, आत्तिहाल्यो नि, थापागाजी सरकार थरथर कामिहाल्यो नि।
7,000ले
6-7 हजार मान्छे जम्मा भयो नि त। रवि लामिछानेले बेलुका आओ केटा हो मलाई जोगायो भनेर उहाँ बोइला बसेर झ्यालाट कराउँदै थियो नि त।
भनेपछि तत्काललाई टर्यो।
अहिले टर्यो। अब हाम्रो के गिरिबन्धुजी आइपुगे पछाडि के हुन्छ हेरौँ। तर
तर सरकार ढल्ने चर्चा गर्दैछन् नि सर। अब हिजो
यत्र त एक हात गरेर चर्चा गर्दैछन् भने म यो वर्ष ढल्छ भने 6 महिना असोज हिँडिहाल्यो, बाँकी रह्यो 6 महिना हो, अहिले चाँडो हुने भयो भने ढल्ने बेला भयो नि त।
दुई चार हिजो यसो
यिनीहरूको ज्यान हो, यिनीहरूको उमेर हो, यिनीहरूको एज हो, यिनीहरूको जीवन हो, छिटो नढल्ल सरकार त।
एक दुईवटा टेलिभिजनमा त्यो हेडलाइन हेर्दै थिएँ, सरकार ढल्ने तर्खरमा भनेर हालेका छन्, के हो के हो।
त्यो त छोडिदिनु न। अस्ति तपाईँले प्याट बालेनलाई पनि समाउँछन् भनेर लेखिदिएर छ विजय मिश्रजीले भने, डाक्टर विजय मिश्रले प्याच भनिहालेको थियो, तपाईँको भिडियो पनि गएछ लाखबाट क्रस गरेर।
मैले कहाँ लेख्नु, डाक्टर विजय मिश्रले भन्नु सुन्नु
अहिले सोसियल मिडिया जति जम्मै हो बालेन सम्बन्धी, बालेनको प्रसङ्गै उठेर आइसकेको छैन।
किन नआउनु?
बालेन
तपाईँको अहिले एमालेका तपाईँको काठमाडौँकै के के यो प्रमुखहरूले बोल्न थालिसके, माखो मारेका छैनन् यो बालेनले, केही काम गरेका छैनन् बालेनले भन्न थालिसके।
त्यो थाहा छ भने
अझ यतिसम्म भन्न भ्याए कि यो फुटपाथमा बिछ्याएको यो ब्लकमा पनि भ्रष्टाचार गरे भन्न भ्याएका छन्।
त्यो त उनीहरूको अब चुनावको मुख गड्या
त्यति हो र मिडियालाई पनि कति कति पैसा दिए भन्न भ्याएका छन्।
त्यो। ल त्यो भन्नु, त्यो भन्नलाई नेकपा एमाले त्यो भन्नलाई मैले तपाईँसँग पटक पटक भनेको छु, 2 मिनटमा सिध्याइदिन्छु, एउटा हिसाब सुनाइदिन्छु म।
लेख्नुसम्म लेख।
सुधीर बस्नेतले 5वटा घर बनाउँदा 14 तले घर बनाउँदाखेरि 14 पञ्चे 70वटा फ्ल्याट, एउटा फ्ल्याट 3 करोडमा बेच्दा, एउटा फ्ल्याटमा 4वटा अपार्टमेन्ट हुन्छ, एउटा अपार्टमेन्टको 75 लाखले हिसाब गर्दाखेरि 4वटा हुन्छ, जम्मा 70वटा बेच्दाखेरि 2 अरब 10 करोड उठ्दो रहेछ। बैङ्कको ब्याज तिरेर, घडेरी किनेर, ठेदारलाई ठेकामा दिएर बनाउन लगाएर, अनि किचन मात्रै त्यहाँ कतिवटा हुँदो रहेछ थाहा छ? 256वटा।
बाथरुम, एट्याच बाथरुम र अनि त्यसपछि गएर कमन बाथरुम गरेर दुई दुईवटा दरले एउटा अपार्टमेन्टमा बाथरुम मात्र राख्दाखेरि 560वटा बाथरुम बनाउनु पर्ने रहेछ।
त्यही भएर त डुब्यो नि, त्यही भएर त डुब्यो नि,
अनि त्यहाँ ल पढ्नु न, त्यो बनाएर बेच्न पाएको भए अहिले पनि ऋण तिर्दिन्छ सुधीर बस्नेतले। एनआइसिएसले खाइदिएर मात्रै त हो नि, होइन?
खाइदियो त्यो।
कहाँ त अनि त्यो सिध्याएन नि त, जम्मै अर्काले सिध्यायो त हो नि। अब सुन्नुहोस्, त्यो उसको त्यति फाइदा रहेछ, घडेरी किनेर बैङ्कको ब्याज तिरेर अझ बेच्दाखेरि किन्न लिएर जाने मान्छेले सिग्नेचर गर्नलाई शुद्ध 5% कमिसन राखेको छ उसले। उसको चाहिँ घडेरी किने होइन, होइन, झ्याल ढोका बाथरुम टोयलेट छैन, त्यतिको छ त्यो छैन। पिल्लर भन्नुहुन्छ भने त्यहाँ पनि 14 तलेमा 16 बाई 16 का हालेको छ, यो सिलिन्डरमा 9 इन्चीको आरसिसी गरेको छ। रङ कति थरी लाउनु पर्ला त्यहाँ, बिजुली धारा पानी पाइप टोयलेट बाथरुमका लाग्ने खर्च हेर्नुहोस् तपाईँले, कमोड समोडहरू हेर्नुहोस्, 560वटा त कमोड चाहिन्छ हो। त्यत्रो राखेर त्यो घर बनाउँदाखेरि त्यति पैसा 3 अरब 40 करोडमा रमन कन्स्ट्रक्सनलाई दिएर अहिलेसम्म बनाएको छैन, दुईचोटि शिलान्यास गरेको छ। त्यो चाहिँ गिरिबन्धुले राज्यको सान राख्या, अनि बालेनले चकटी हालेर कलर मिलाएर होइन, त्यसलाई त टेक्निसियन र शुद्ध राखेर गरेर होइन, त्यो चाहिँ त्यसले इँटामा पनि खायो। दुवैमा सार्वजनिक परीक्षण गरेर छानबिन गरौँ न, बालेन के बा के बालेन के, बालेन ल्याउनु, बालेन मेरो मेरो भनेर हिँडेको छैन सिलिन्डरलाई।
20% पनि तपाईँको यो खर्च भएको छैन भन्दैछन् विकास खर्च।
होइन, कहाँबाट खर्च हुन्छ त? यहाँको हरियाली सहित बनाउने, रुद्रमतीको भत्काइसकेर टिपिआर सहित बनाएर लिएर जानुपर्ने, 70% पुँजीगत खर्च राखेर बजेट बनाएको बालेनले काम गर्न काहीँ नदिएर अहिले भित्ता प्लास्टर गर्दै रङ लाउँदै चित्र बनाउँदै हिँड्नु परेको छ बालेनले। योभन्दा विडम्बनाको दिन कहिले हुन्छ? तपाईँको काहीँ कतै छुन नदिएर त्यही रोटा छेउमा पेटीको छेउमा खाल्डो खनेर बिरुवा किनेर बिरुवा गाडेर हान्नु परेको छ बालेनले। 2 वर्षको इतिहास हो यो। यो भएको के भने नि फेरि बालेनलाई काम नदिनुको कारण एउटै हो, जनताले बुझे हुन्छ। बालेनले काठमाडौँलाई राम्रो बनाएर देखायो भने राम्रो त बन्न देखाउनलाई दलको मान्छे हुन नभए नि चल्ने रहेछ भने पछाडि गाउँको मान्छेलाई गाउँकोले जिताउँछ, जो गाउँमा छ जसले गाउँले सहयोग गरेको छ त्यसैलाई मेयर बनाउँछ। त्यसरी गाउँले आफैले मेयर छान्न थाल्यो भने यिनीहरूको टिकट बिक्दैन, व्यवसायमा घाटा लाग्छ भनेर बालेनलाई छेक्न आएको
त्यही भएर त बालेनलाई समात्ने डिजाइन छ भने।
हो। अनि यो बालेनलाई पत्रु बनाएपछि अनि मण्डन देउपुरको टिकट 2 करोडमा बिक्री हुन्छ, बनेपाको टिकट 3 करोडमा बिक्री हुन्छ। अनि त्यो के अरे त्यो हाम्रो बन्दीपुर कि के अरे त्यो नुवाको अब यो मकवानपुरतिर पर्या त्यसको 2 करोड 50 लाखमा बिक्री हुन्छ। अनि भरतपुरकै किन्ने हो भनेदेखि त प्रचण्डलाई शुद्ध रिझाएर काँग्रेसलाई शुद्ध बुझाएर अनि त्यस पछाडि काङ्ग्रेसका केटाहरूले छोडेर माओवादी र घन्टीमा भोट हाल्नु पर्ने दिन आएको यही भएर हो, किन्नुपर्छ। अब जब काठमाडौँमा बसेर नेताको गोडा ढोगेर पैसा तिरेर किनेर लिएर गएको मेयरले साउ ब्याज उठाओस् र अर्को माथिल्लो पदमा जाने पैसा कमाओस् कि गाउँको विकास गरोस्,
अब मैले सुने त त्यो सिंहदरबार जलाइन्छु भने जस्तो अब फेरि आवेशमा आएर बालेनले कुनै दिन लेख्यो भने अब चाहिँ छोड्दैनन्, अब चाहिँ कर्या झ्याप पार्छन् भन्दैछन्।
पार्छन्, पार्न आँटिछन्, सब सन्धो पुगेर लिएर जान्छन् यिनीहरूलाई। अब पार्न बालनसम्म न अहिले अस्ति दुर्गा प्रसाईले होइन 1000लाई 500 घटी मान्छे लिएर आउँदाखेरि त रविलाई समाउनु नसकेर रमेश लेखक पछाडि लुकेर अस्ति रविले भाउजू समाउनु नसके जस्तो भइरहेछ। भाउजू समाउनु नसके हुनाले आज रविको हालत यस्तो भयो।
रवि नि लुते डन रहेछन् है,
लुते डन त हो, त्यो डरको डर पोख्ने।
गृहमन्त्री हुँदा पनि म काम गर्न जान्छु, काम गर्न जान्छु भन्ने समात्न चाहिँ माखो नमार्ने।
त्यो मैले महाभारतमा किन छेत्रीलाई दियो भने त सुरु छेत्री नै हुने रहेछ, यो बाहुनले त काम कातरै हुने रहेछ नि। न देउबा न अब प्रचण्ड दियो पोहोर होइन, देउबा बरु नबोलिकन लुडाएको लुडाइ छ नि, स्वाइनलाई शुद्ध यत्रो हालतमा पुऱ्याइदिइसकेको छ। समाउन आउने मान्छेलाई छेकेर सरकारै ढालिदियो, अर्को थापाकाजीसँग मिलेर छेत्रीहरू मिलेर बरु है। ल बाहुन पोहोर वा के अरे त्यो निषेधाज्ञा भन्ने लगाएर बस्यो दाहालको सरकार, नानी बाउ दाहालको।
अहिलेको ओलीको सरकार बलि मात्रै रहेछ र अब दुर्गा प्रसाद लिएर गएर तन्काएर आएको आन्दोलन ठुलो होला जोगिना निम्ति डर त्यति त हो नि, नत्र पोहोर टिकटकले के चाहिँ बिगारेको थियो र अहिले के सुध्रेर ठुलो
भनेपछि त्यो डरले हो। अनि दुर्गालाई छोएर हेर हामी आगो बाल्छौँ, हामी आगो बाल्छौँ भन्थे होइन, सबैजना घर गएर बेलुका भात पकाउने बेला आगो बाल्दो रहेछन्।
बाले बाले आगो बाले हो, त्यस्तो छैन त, अन्त जल होइन, राखेको जुलुस निक्लेन।
कहाँ?
ल अस्ति त्यहाँ कस्तो 15-20 जनाको उता निस्क्यो, 3टा त मोटर पनि जलाए,
ए फेसबुकमा हो, मैले फेसबुकमा त्यो पनि कराएर जा भइसक्यो।
भएन त। अब होइन, भएका त क्राप झाप त राज्यको कामै त्यही त हो नि।
त्यही त दुर्गा दाई
आन्दोलनकारीले ढुङ्गाले हान्ने हो, पुलिसले भेटाए पछाडि समातेर जाग्ने हो होइन।
बिचरा,
धेरै कडा भयो भनेदेखि एक दुईजना मान्छेलाई होइन बलि पनि चढाउने हो। अस्ति बालकुमारीमा चढायो नि त ज्यानबाट चलायो।
दुर्गा दाई बिचरा उत्तानो टाङ लाएर हेरिरह होलान् क्या, यिनीहरू आगो बाल्छु आगो बाल्छु भन्थे होइन, मेरो पैसा छन्जेलसम्म बाल्ने रहेछन् यिनीहरूले आगो भन्ने सोचे होला नि।
त्यो त हो, सलाई किन्ने पैसा चाहिन्छ।
बरु के भन्छ आशिका तामाङ एक्लैले बरु आगो बालिरहनु भएको छ, हेर्नुभयो उहाँ लगेर हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 कै त्यो टिकट सिकट होइन, त्यो झोलुङ्गे पुल सरकारको बजेटले बन्ने, अब फेरि त्यहाँ तपाईँको त्यो टिकट सिस्टम, अनि व्यक्तिगत बजेट कसले बनाउँछ?
त्यो सरकारी बजेट हो,
सरकारी बजेट हो भने हाम्रो के भन्छ महेश दाइले बनाइदिनु भयो लगेर बजेट हाल्यो।
सरकारी बजेटले बनाएको हो भनेदेखि त त्यो उनले त्यो नानीले गरेको म त होइन, पर्यटकीय पूर्वाधारका निम्ति कसैले निजी खर्चबाट गरेको थियो भने उठाउनुपर्छ भन्ने मान्यता थियो मेरो।
होइन होइन, त्यो त त्यो टोटल सरकारी बजेट हो।
सरकारी बजेट पाइँदैन। ऊ त्यो यो गिरिबन्धु ओलीले छ नि, ऊ त्यहाँ एयरपोर्टमा चाइनिज सरकारले सिधै बनाइदिएको, मेरो देशको बजेट पनि परे होइन। त्यो एयरपोर्टमा अस्ति गरेको थियो नि, एयरपोर्टको पार्किङ 40 रुपियाँवाला त्यो
ए त्यो एयरपोर्टको 40 रुपियाँ हेर्नु त कस्तो ठाउँ,
मलाई थाहा छैन भने बेला बेला त मेरो त आफ्नो सन्तान यहाँ नभएको मान्छे, म तिरिरहने मान्छे हो नि म, त्यो हो र भने।
म त तिर्दिनँ, म त लुत्त छिर्दिनँ।
अर्को टेन्सनको कुरो थाहा छ तपाईँलाई? त्यहाँ पहिला के हरियो नम्बर प्लेटका गाडीहरू हुन्छन्, त्यो गाडी त्यहाँ 3 घन्टासम्म पेसेन्जर पाएन भने नि र घर फर्किनु पऱ्यो भने त्यसले 180 तिरेर हिँड्नुपर्छ, 60 रुपियाँ हो गाडीलाई, चार पाङ्ग्रेलाई पैसा। त्यही भएर त्यहाँको उनीहरूले यो कमाएर टिप लाएन भनेदेखि त 4 घन्टा टिप लाएन भनेदेखि त एक टिप त फोकडिया हुन्छ सर भनेर भन्दै थियो मलाई।
जनतालाई त जहाँबाट लुट्ने मात्रै रहेछ
अनि लुटेको, त्यसरी लुट्ने त्यो अर्काले बनाइदिए, थुक्क घाइते हो। त्यही भएर भन्छु नि, यिनीहरूले जनताको श्रम खाए, पसिना खाए, बिस्टा पनि बाँकी नराख्ने रहेछ शेरचन्द ओलीको समूह।
भनेपछि यिनीहरूले जनतालाई लुट्न र कुट्न।
लुट्न र कुट्न मात्रै जाने हो, चाहे त्यो न्युरोडा होस्, चाहे त्यो अहिलेको उषा होस्, त्यो एयरपोर्ट लुट्न र कुट्न मात्रै जाने। त्यो यिनका पाङ्ग्रेहरूको 2 रुपियाँ होइन भने अर्काले बनाएर दिए।
अब आशिका तामाङ पो मलाई अर्को पालि सांसद बन्थ्यो कि जस्तो लागिसक्यो
मैले कतिचोटि त्यहाँ कराएर, मैले एकचोटि तपाईँलाई पनि फोन गरेर बोलाएको थिएँ, म चाहिँ गएकै बेला तपाईँ बाहिर छु भन्नुभयो नि, घर आउँछु भनेर।
एयरपोर्टमा।
अनि के त नि, अति देखेर भने नि 31 मिनट ट्याक्क र 1 मिनट मात्रै क्रस गरेको छैन, मिटरले देखायो कोर्र। अहिले त भाँडै त्यस्तो लिएर आएछन्, लिएर गएर क्युआर कोड पहिला चिट दिने, अनि यसो देखाए पछाडि ऐना देखाउने, अब त्यो क्यामेराले खिच्ने बित्तिकै तेरो 80 रुपियाँ भनिहाल्ने होइन।
ए
सिस्टमले मिलाएको रे, थुक्क काते हो सिस्टम, त्यसको लागि सिस्टम। बाटोको बत्तीको सिस्टम छैन, कति कति महिनामा पिच रोडको खाल्लो फुटाउने पुर्ने त्यसको सिस्टम छैन। कर तिरेर मालपोत कार्यालयमा गए पछाडि कति कति समयमा पूर्जा बनेर आउने सिस्टम छैन।
सुन्नु न त, सिस्टम त छ नि, सुन्नु छ नि, सुन्नु न, छ नि, सुन्नु न, यहाँबाट गयो उयो कोटेश्वरबाट अलिकति पर त्यो जगातीसम्म छ, के अरे जगाती होइन सूर्यविनायकसम्म छ अलिकति बाटो, त्यो बाटोमा अलिकति थोरै 5-6 किलोमिटर बेसी भयो भने कराप्प समात्ने सिस्टम छ, त्यहाँभन्दा उता गयो भने खाल्डो पर्ने सिस्टम छैन।
लाइसेन्स कहिले लिएर आउने सिस्टम छैन। 1000 छ खाल्लो पुर्ने सिस्टम छैन, वरतिरपट्टि 1000सम्म सिस्टम त्यो नि त्यो हो र त्यति तपाईँलाई थाहा नै छैन। गट्टा घरलाई 150वटा दिनको कारवाही गर्न पर्ने, बिहान त्यो जम्मै जनताले इमान्दारीपूर्वक हिँड्यो भने जाहिर हिँड्ने प्रहरीको
ए कोटामा हुन्छ?
कोटा। अनि तपाईँको लक्ष्य पोहोरको साल 51 करोड रुपियाँ पैसा उठेको पोषराज हुँदाखेरि मलाई भनेको थिएँ, पोषराजकै पालामा आएर के भन्यो भनेदेखि 81 करोडको लक्ष्य दियो अरे प्रितम सरकारले। लक्ष्य 81 करोड रुपियाँ पैसा जनता छोरालाई कारवाही गरेर मोटरसाइकलबाट चिट काटेर पैसा उठाउने लक्ष्य उठाइदिएपछि अब तिनले जाहिर खाने कि 81 करोड उठाउनुतिर लाग्ने, त्यो पैसा लिएर गएर खाला पुर्ने होइन। अनि 81 करोडमा लक्ष्य राखिदिए पछाडि अनि सबै ट्राफिक विभागले के गर्थ्यो भनेदेखि होइन, कोटेश्वरले 200वटा, गठाघरले 150वटा, सल्लाहकारीले 150, बाटो
त्यही 5 किलोमिटर बाटोमा 9 किलोमिटर हो क्या अरे तपाईँको कोटेश्वरबाट सूर्यविनायक सर जम्मा 9 किलोमिटर हो।
त्यही होइन जम्मैतिर गर्दा बाट सूर्यविनायक 9 किलोमिटर। यो कहाँ कोटेश्वरबाट हुन्छ? वाइतिगर ओर्ललाबाट
यता त छैन नि, यता त लाइट मात्रै हो, स्पिड चेक गर्दैन। अब त्यो स्पिड अलिकति कुदाउनु मिल्ने यहाँबाट सुन्नुहोस् न, यहाँबाट जडीबुटीसम्म त जडीबुटी होइन तपाईँको झन् झनै त्यो लोकन्थलीसम्म त तपाईँ 40को होइन, तपाईँ 10को स्पिडमा जान सक्नुहुन्न होइन, एभरेजमा होइन।
जम्मा 9, त्यो 6 लेनको बाटो 9 किलोमिटर आफै जानु पाइँदैन।
अनि त्यहाँबाट अलिकति फुत्किया हुन्छ बिचरा, घर जान ढिलो भए हुन्छ, बच्चा रोइरहेको हुन्छ अलिकति।
त्यसो होइन नि, त्यसरी होइन नि, त्यो सिस्टम तपाईँलाई थाहा नै छैन।
भन्नुहोस् त।
कौशल गठाघरमा बस्ने अस्ति एक्सिडेन्ट बस्छ नि, त्यहाँनिर बसेर अनि अर्काले किनिदिया क्यामेरा राख्ने, त्यो ट्राफिकले आफूले किने होइन है, कुन देशले डोनेसन दिया, त्यो क्यामेराबाट स्पिड कति छिटो कुदिया छ भन्ने कुरो त्यहाँ देखाउँदो रहेछ।
डोनेसनमा आएको।
हाम्रो माइल मिटरभन्दा गतिलो त्यसको माइल मिटर रहेछ, त्यो माइल मिटरले हेर्ने। अनि यहाँ रातो बत्ती बले पछाडि नेपालीहरूको बानी के छ, अलिकति सानो ठाउँ दुलो देखिने बित्तिकै मोटरसाइकल के हेर्ने, छिराइहाल्ने, अगाडि लाने। अनि रातो बत्ती 2 मिनट बन्द हुन्छ, अगाडिका गाडी जम्मै जान्छन्, बाटो फ्रेस छ, त्यो मोराले अगाडिपट्टि हेरेर खुइँ पार्दा पार्दै इन्डिकेटर नाइसकेको हुन्छ, उसले खिचिसक्यो। उहाँ पुग्दाखेरि तिनवटा चारवटा, तिनवटा चारवटा, मिनटको चारवटा दरले लिएर जाने एक घन्टामा।
कस्तो
अनि
हाम्रो देशका व्यापारीहरू कति रमाएको होला नि हेर्नु न, साउनमा मात्रै भित्रियो 1 खर्ब 36 अर्बभन्दा बढी रेमिटेन्स रे। व्यापारीहरू नेताहरू कति रमाएका होला नै,
छोराखन्तीहरूलाई यही पैसाले त्यो 1 खरब कति आयो त्यो 1 खरब 36 अरब रुपियाँ पैसा विदेशबाट नेपाली जनताको छोराले पैसा पठाए बिना लगानी।
36 अरब।
1 खरब 36 अरबको कति हुन्छ थाहा छ? 1.36 उनीहरूको, 1.36 यसलाई खान, बाँकी रहेको के 36 86 उनीहरूलाई, 80देखि 85 अरब उनीहरूलाई, बाँकी मात्रै जनता छोराले उपभोग गर्न पाउने हो।
जस्तो आएको उस्तै जाने त हो नि यो फेरि होइन।
सामान किन्दाखेरि जाने हो, पैसा फर्किने हो। अनि खानी त यिनको खानी छोडिदिएर बाँकी रहेको जाने हो नि, यिनको खानी कि छुटाएर बाँकी रहेको जाने, यस्तो छ नि त। त्यो पैसा मध्ये पेट्रोल हाल्यो भने लिटरमा 63 रुपियाँ दरले शेरचन्द ओलीलाई होइन, सत्तापक्ष विपक्ष जम्मैलाई त्यो होइन। अनि त्यसपछि गएर बाँकीको 10-15 रुपियाँ पैसा जनता छोरालाई व्यवसाय गर्नेलाई, ट्रक चलाउनेहरू तिनीहरूलाई होइन, नाफा खान्छ नि तिनले पनि, पेट्रोल पम्पहरूले तिनीहरूलाई खाने। अनि बाँकी रहेको जम्मै कहाँ जाने, उतै फर्केर जाने, दुबई कतारमै जाने, जहाँबाट कमाएको त्यहीँबाट फर्किने हो होइन। अनि अर्को हिन्दुस्तान हुँदै पुग्ने हो उतै होइन, हिन्दुस्तान जाने। अनि अर्को के हुन्छ, तपाईँको कपडा सपडा यताउति लिएर आयो भने त्यही भइहाल्यो। कारै किनिदियो भने यता, अनि के उसमा 50 लाखको गाडी किनिदियो भनेदेखि रेमिटेन्सबाट आएको पैसाले 50 लाख गाडी किन्यो भने नेपाल सरकारको भागमा जम्मा 37 लाख त हो नि, 13 लाखको गाडी 50 लाख परिहाल्छ। विदेशी बजारको 13 लाखको गाडीलाई यहाँ 50 लाख पर्ने हो, 50 लाख 37 लाख होइन शेरचन्द ओलीको भाग।
गाडी नै आउनु छोड्यो त अनिखेरि सर तपाईँको अस्ति स्कुटरको हिसाब गरे होइन, मैले भने चाइनामा 10,000 के 10,000 होइन 5,000 आरएमबी पर्ने, 5,000 आरएमबी चाइनामा पर्ने स्कुटर नेपालमा 2,50,000 भन्दा माथि पर्ने रहेछ।
अब त ल्याउनु छोडिदियो।
हामीले हिसाब गरेर देखायौँ होइन त, 5,000कै मात्रै हामीले।
अहिले यिनीहरूले त्यतिमै बेचे
त्यही त त्यतिमा पुग्दो रहेछ। अझ त्यसमा त त्यो के के जोडजाड गर्दाखेरि अझ त्योभन्दा बेसी हुन्छ। गाडी त अब तपाईँको हेर्नुहोस्, इलेक्ट्रिक गाडीमा के कर छुट के छुट भनेको छ, 400 करोडको गाडी आयो भनेर खोइ कता पढ्दै थिएँ म हिजो। अब अहिले त हेर्न र तपाईँको यो हेर्न र तपाईँको अलिकति चलाउन मिल्ने खालको गाडी त 50 लाख घटी कुनै पनि छैन।
400 करोडको 400 अरबको होला, कुनै पनि छैन नि।
पहिला पहिला त 20-30 लाखमा त राम्रै गाडी आउँथ्यो जस्तो लाग्थ्यो पेट्रोलमा।
ए नानोको सौतिनी भाइ जस्तो एउटा गाडी छ यतातिर 20 लाख पर्छ, नानोको सौतिनी भाइ जस्तो छ।
उलिङ बुलिङ के के हो अरे, उलिङ बुलिङ के के हो नाम पनि सबै चाइनिज।
सौतिनी भाइ ठ्याक्कै त्यो सौतिनी भाइ भने, सौतिनी भाइ भने यो भाइ नै भएको भए त अलिकति दुध खाएको दुध कटुवा हुँदैन थियो। सौतिनी भाइ भारतमा 1 लाखमा बेच्छु भनेको नानो ट्याक्सीको त्यसको सौतिनी भाइ जस्तो छ, 20 लाख 22 लाख पर्छ।
सुन्नु न सर, एउटा कुरा नि, अब हामीले विधायकहरूलाई जिताएर पठाएको छौँ होइन। अब शिक्षा क्षेत्रमा अलिकति क्रान्तिको सुरुवात सुमना श्रेष्ठले गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु होइन। केही कुराहरू जुन हामीले पहिलादेखि उठाउँदै आएका थियौँ। विद्यालयभित्र र विश्वविद्यालयभित्र राजनीति हुनु हुँदैन भन्ने विषय उहाँले जोडतोडले उठाउनुभयो। अस्ति प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको कोलम्बिया युनिभर्सिटीमा भएको वर्ल्ड लिडर्स फोरममा उहाँ सहभागी हुँदै गर्दा पनि उहाँले केही कुराहरू, प्रश्नहरू सामाजिक सञ्जाल मार्फत उठाउनु भएको छ। मेरो प्रश्न चाहिँ के हो भने हाइवे सेफ्टी होइन, अब हुन त हाइवे नै छैन यहाँ, अब हाइवे सेफ्टीको रेटिङ कति हुनुपर्ने हो, मापदण्ड कति हुनुपर्ने हो, कस्तो हुनुपर्ने हो, त्यो विषयमा हाम्रा सांसदहरूको कसैको त्यो दिमागमा नघुस्ने हो कि गिदीमा के गिदी नै नभएको हो कि म बुझ्दिनँ होइन। तर हाइवेमा के हुन्छ, मान्छे बाटो काटिरहेको हुन्छ, हाइवेमा ट्राफिक लाइट राखेको हुन्छ, हाइवेमा 50को स्पिडमा राइडर गर्न हालेर टिकट काटिरहेको हुन्छ।
ठिकै
हाइवे सेफ्टीको मापदण्ड के हो, कति हो? र त्यो मात्रै होइन, अहिले चाइनाबाट तपाईँले भने जस्तो न्यानोको के अरे जुडुवा भाइहरू आएछन् नि, ती होइन रोड वर्दी छन् कि छैनन्?
सक्दिनँ भाइ,
एकचोटि कचक्क टिप्परले यहाँको हानिदियो भने नि त्यो लोडवाला टिप्परले त्यो मान्छे त त्यो के भन्छ गाडी त बाँकी रहँदैन, भित्र बसेको मान्छे पनि बाँकी रहँदैन जस्ता गाडीहरू आएका छन्। अनि तिनीहरूको मापदण्ड के हो? एटलिस्ट भारतीय सरकारले तपाईँको एबिएस, इबिडी, डुएल एयरब्याग होइन, यस्ता केही कुराहरू तपाईँको अनिवार्य गरेको छ, सेक्युरिटी फिचरहरू अनिवार्य गरेको छ।
सेक्युरिटी फिचर्सहरू पनि राखेर पठाएको छ,
विदेशबाट आउने गाडीलाई पनि उनीहरूले मापदण्ड सेट गरेको छ क्या।
गरेछ।
हाम्रो कहिले गर्ने?
हाम्रो त पैसा दिनु छोडे पछाडि व्यापारीले नेतालाई पैसा दिनु छोड्या दिनदेखि गर्ने, उनीहरूलाई पैसा दिँदो रहेछ किन गर्ने? यहाँ सुन्नुहोस्, खासा गएको, खासा जाँदाखेरिको एउटा बडा रमाइलो छ, साथीभाइ यहाँबाट कलेजबाटै जानेहरू सँगै गएको, सुन्नु न सुन्नु।
म नि गएको थिएँ एकचोटि।
अनि गइसके पछाडि यसो हेरे त यहाँ 2500 पर्ने स्पोर्ट्स सुज 500 रुपियाँ लेखेको छ होइन, 500 रुपियाँ दुई जोर किनेर लान्छु म होइन, फेरि फेरि त हुन्छ हजारमा भनेर मेरो साथी एउटाले लियो, ए नलैजा यो चाहिँदैन, बरु एकै जोर लाउने, उतैको लाउने, 1500को लाउने, 1000 रुपियाँ जाने लाउने, 6 महिना आनन्दले पुग्छ होइन। त्यतिखेर त मोटरसाइकल होइन, गाडी होइन, होइन होइन छ यहाँ हाम्रो त एक हो र त्यही मात्रै लाउने हो नि त कलेज पढ्दा, हाम्रा दिन त्यस्ता थिए नि त।
6 महिना वर्ष दिनै पुग्छ नि। ए अँ अँ
अहिले जस्तो भने त 3 जोर जुत्ता भयो भने 3 वर्षै पुग्छ नि, मलाई थाहा छ नि होइन, वर्ष दिन हो र अझ पनि नयाँ बसेर पुग्छ नि। अनि अर्को के भन्यो त्यसो भने होइन होइन फेरि फेरि लाउनु पाइन्छ भने। अनि त्यसको पहिला भएको अति पुरानो नै भयो थियो, फालिदियो भोटेकोसीमा, नयाँ लायो, झोला अर्को नि बोकेर आयो होइन। यो बाणेश्वरमा ओर्लिँदाखेरि त उसले होइन, ओर्लिँदा पिच कति भयो तातो छ भन्ने कुरो थाहा पाइहाल्यो। दिनको 500 पऱ्यो कम्तीमा मेरो 1000 जाने जुत्ताको होइन, दिनको 6 महिना चले पनि होइन, महिनाको 50 पनि परेन नि त, 6 महिना पर्दा नि मेरो 75 रुपियाँ पऱ्यो नि। मैले दिनको 2.5 रुपियाँमा मैले जुत्ता लगाएँ, उसले दिनको 500मा पिच थाहा पाएको भने तल कहाँ खसेछ खसेछ।
के अरे मेड इन चाइना आज छ भोलि छैन होइन त?
एक अनि सुन्नुहोस् है, अनि मैले अनि एउटा कुरो त्यो होइन, अनि अर्को कुरो तपाईँलाई भने नेपालबाट जाने हाम्रो त बार्गेनिङ चलन छ नि, 1500को रेडियो राखेको थियो कि उसले 1500मा आउने, त्यतिखेर पानासोनिकहरू यिनीहरू 2000 3000 6000 7000 त्यो चाइनाको अनि गएको होइन 1500 भन्यो।
होइन त?
अनि नेपालीले 1500 भने पछाडि त्यो भाषा नबुझ्ने क्या, अनि यसरी लेखेर 1000 लेख्ने क्यालकुलेटरमा देखाउने हुँदैन, अनि 1500 ज्यान गयो नि घटाएर दिँदैन थियो। अर्कोपटक जाँदाखेरि हजारै जाने बनाएर लिएर आइसक्ने, हजारमा भयो यिनले किन्ने रहेछन् भन्टाने पछाडि
हजारै चाहिँ बनाएर कहाँ हामी त
पछाडि एफएममा आए पछाडि त 500मा जाने आयो,
तपाईँ त अब कलेज पढ्दाखेरि गएको पनि धेरै अगाडि, हामी केटाकेटी नै थियौँ होला होइन। म चाहिँ धेरै पछि गयो कि यही 15 वर्ष जस्तो अगाडि। त्यो अब अहिले त लगभग लगभग त्यो नाका क्लोजै जस्तो भयो होइन।
क्लोजै जस्तो छ, 72 पछाडि क्लोजै भयो त्यो।
अहिले त के भएको छ थाहा छैन, त्यति बेला गएको।
अहिले पनि चाइनिज नेपालीहरू
त्यति बेला त तपाईँको सबै हेर्नु के चाहियो के चाहियो उहाँहरूले, के चाहियो कति के लाने, सबै नेपाली बोल्ने।
बोल्थे, धेरै मान्छेहरू बोल्थे। रेड सेटको बार्गेनिङ गर्ने बेलामा भाषा नबुझ्दाखेरि चाहिँ अनिखेर क्यालकुलेटरमा थिचेर देखाउँथे होइन। अनि त्यहाँ गयो, नागरिकता राखेर भित्र माथि खासा बजारसम्म जान पाइन्थ्यो, लिभिङबाट त्यतिसम्म जान पाइन्थ्यो होइन। अनि त्यस पछाडि एकचोटि मैले मेरो श्रीमतीसहित हामी बुढाबुढी गएको, नागरिकता लान बिर्सिएछ, बुढीको चाहिँ नागरिकता छुटेछ होइन। अब चाइनिजको त छा छा त हो नि, जा भन्दा छा छा भन्थ्यो कि, जा भन्दैन थियो, जा भने होला उसले छा छा भन्थ्यो होइन। चाइनिजमा छा छा भने चाहिँ चिया हो, मलाई थाहा छ होइन, अलिअलि बुझ्थेँ म होइन। म पनि 5-7वटा जति त चाइनिज वर्डै बुझ्छु नि त ठ्याक्कै, 5-7वटा त आउँछ नि त मलाई नि होइन।
ए 5-7 वटा। ए ल त।
बडा रमाइलो छ नि चाइनिज भाषाको नि, भाषा हाम्रो कहाँनिर पुग्यो भने नि चाय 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 भने कहाँ भन्छ,
भारतमा,
अनि चिया चिया कहाँ भन्छ, छा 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 भन्छ चाइना पुग्दाखेरि।
नेपालमा।
त्यही चाबाट छ भन्छ। अनि त्यहाँबाट रसिया पुग्दाखेरि छ्याइ भन्छ, छ्याइ होइन, च र छमै त्यही सिद्धियो नि, च्याएकै ढाँचा।
यस्तै
भारतमा क्यामेरा भन्छ, कमरा भन्छ होइन कोठालाई, रसियाले कम्नता भन्छ रसियामा पुग्दाखेरि।
ल ठिक छ, यो विषयमा छुट्टै कुराकानी गरौँला। Thank you very much sir.
हस् त, नमस्कार।